नासो अब चाहिँ हामी हाम्रो कामको लागि निस्किनु पर्ने हुन्छ।
अनुहार राम्रो कस्तो हुँदो रहेछ।
कस्तो छ खाएर हेर्नु न, यिनीहरूले आफ्नै घरमा पकाएको केरा यो। हिजो आएको म, हिजो कति साँझ आएको म, अनि बिहान 7 नबज्दै यो मान्छे चाहिँ मलाई लिन आउने त हुनुहुन्छ।
एकदम एकदम राम्रो हुन्छ कि तपाईँ टेन्सन नगर्नुहोस्।
अब डर टेन्सनै ल्याएर ढुक्क छु हजुरहरू भयो। ढोकाउनु पर्ने हुन्छ, अघि मैले ढोकाइसकेको थिएँ, अब फेरि क्यामेरामा देखाउनु पर्ने हुन्छ। ढोका पनि अलि ठुलो भए जस्तो चाहिँ लागिरहेको क्या मलाई, यो ठुलो नै बढी ठुलो भयो कि जस्तो चाहिँ लागिरहेको। चक्लाइमा ठिकै नै छ, चक्लाई पनि अलि ठुलै नै भयो क्या। हाम्रो चाहिँ पूजा सुरु भइसकेको छ साथीहरू।
भन्ने मन पनि भन्ने हो त। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते सबैलाई, स्वागत छ गणेश सुस्मी भ्लगमा। अहिले चाहिँ म जाँदैछु छिन्चुमा होइन, किनभने सुस्मी चाहिँ उतैतिर छ, उसलाई लिन जानुपर्ने, अनि बिहान यहाँ काम पनि छ। त्यही भएर चाहिँ अब अहिले बिहानको 6:30 भइसकेको छ। बाइकमा पेट्रोल पनि छैन, बस यति छ, 2 लाइन छ, 3 लाइन पुगिसक्यो। अब यहाँबाट लाग्यो छिन्चुतिर लिनलाई। साथीहरू भेरी आइपुगेको छु होइन। भेरीमा तपाईँको पानी हेर्न सक्नुहुन्छ, धमिलो धमिलो छ बर्खाले गर्दा है। भेरीको पुल, डाँडा काँडा, रमाइलो ठाउँ यस्तो यतातिर छ। अब भेरी आइसकेको छु। अब यहाँबाट लगभग लगभग अब 10 मिनट 15 मिनट जतिको बाटो छ। अनि हेर्दै जाउँ। पानी धमिलो भए पनि पानी नबढेको भेरीको है, मैले कमै माने बर्खाको सिजनमा पनि। पर पर पुग्थ्यो पानी। यहाँबाट हामफाले कसो होला साथीहरू, यहाँबाट फुत्त त्यो हामफाले कसो होला त साथीहरू। ढिलाइ नगरेर गइहालौँ, उता पनि कामै छ। आज ढोकाको कस्तो छ ढोका हेर्नुपर्ने छ, जानुपर्ने हुन्छ। ल साथीहरू उता चाहिँ जान्छु है त। साथीहरू फाइनल्ली म यता साली घर आइपुगेको। सानी हेर्दै हेलो भन्देऊ, ऊ हेलो भन्देऊ, खोइ हेलो, हामी आइसकेको अवस्था।
हेलो
ऊ आर्के दुईजना टाङ्गेहरू आर्के भने है। सानी यता त, यता यता हेलो भनिदेऊ, फेरि पनि हेलो भनिदेऊ, हेलो। हामी आइगयौँ होइन, हामी आइगयौँ। अब हामी यहाँबाट जान्छौँ है। ओके
हेलो साथीहरू नमस्ते। हामी चाहिँ अब छिन्चु आएको छौँ। अब भिडियोमा अब हाम्रो नभनौँ मेरो गर्नुले भनिसक्नु भएको होला। हामी चाहिँ यहाँ आएको छौँ छिन्चु। अनि सन्चै हुनुहुन्छ हजुरहरू साथीहरू? हामी चाहिँ एकदम सन्चै छौँ। चिया बनाउँदैछु, चिया। ऊ जाऊ भात खाऊ अरे, जाऊ जाऊ। मुख धोयो कि नै तिमीहरूले? के खाने? यहाँ छैन त, त्यो त छैन। बहिनीको घर आएको, बहिनीको घर अनि यो छिन्चु। हिजो आएको म, हिजो कति साँझ आएको म, अनि बिहान 7 नबज्दै यो मान्छे चाहिँ मलाई लिन आउने। बुढीको माया हो कि नै? होइन? किन आएको त्यसो जान्न म? माया हो कि होइन? होइन? त्यसो भए जान्न जान्न साथीहरू, म घर जान्न म।
छिटो गर न, झन् ढिलो, आज झन् ढिलो हुन्छ भने झन् बिहानै आयो यार, 7:30 बजिसक्यो।
एकछिन के त केटाकेटीले नास्ता त खुवाउनु पर्यो त, उसले पकाइदिइसकेछ त, अनि के त अनि उतै अब गर्ने भनेर आउनु पर्दैन?
उतै गएर खेल्नु।
मैले पो एकछिन गर्नुले त हिजो भनेको, तर अहिले त अनि फोन गरेर हिँड्नु पर्दैन?
मैले हिजो भने होइन बिहानै आउँछु भनेर फोन गर्ने पनि हिजो भनिसकेपछि कहाँ फोन गर्ने अरू?
गर्नु पर्यो त, केटाकेटीले खान्छन् नास्ता, नास्ता खाँदैछन्। साथीहरू हेर्नु न यहाँ के होला, हेर्नु त यो अर्ग्यानिक अर्ग्यानिक अङ्गुर।
खाएको यतै यतै सब फ्याँक्यो। ए बुमा ल ए बुमा दागर त, बुमा दागर यसलाई
खै यसो गरेर त बेबी छोड त,
उता अलि पर पर, उता पर अलि पर,
मैले आफैले टिपेर लिएर आएको, आफैले छतमा गएर टिपेर लिएर आएको। बेबी नगर न, हाई यिनीहरू यस्तै गर्छन् कि यिनी केटाकेटी।
यहाँ पनि
अनि यो अर्ग्यानिक कटर हेर्नु न, यिनीहरूले आफ्नै घरमा पकाएको केरा यो। अनि मेरो लागि आँपको अचार हालिदिएको रहेछ। अघिल्लो वर्ष मैले हाल्दै थिएँ, फेरि मैले हालेँ भने नि यता नि पठाइदिन्छु।
त्यो कसरी हाल्नु?
त्यही हो।
अटाउनु क्या
यस कत्रो त हालेपछि कार्टुन अलिक ठुलो भइदिए हुन्थ्यो। केरैलाई ठिक्क भइगयो।
अँ के छैन गरेँ कि मैले हिजै सोधेको थिएँ कि।
यस्तो यस्तो गरेर हाल्नु।
ओ त्यसलाई दिएँ गरेँ त्यो अङ्गुर ल त कार्टुनै
के सानो लिएर खाऊ न, सानो सानो। बाबासित बसेर खाऊ, बाबासित बसेर खाऊ ल। प्रान्सीले घर गएर खान्छन् हो कि नै? ज्ञानी छन् प्रान्सी।
युट्युबमा देखिन्छ गरे।
ल है साथीहरू, अब हामी चाहिँ यहाँबाट हिँड्ने तयारी होइन। अब हामी चाहिँ ठ्याक्क बुढीलाई लिन आएको थिएँ, फोन पनि ठ्याक्क आइगयो है।
बुढीलाई लिएर जान लाग्नु। त्यो सामान छुट्यायो छुट्यायो।
ल है साथीहरू, साना बाबुहरू चाहिँ हामी पनि ठ्याक्क हेरौँ भन्छन्। ल ल, नाम भनिदियो सबैले आफ्नो।
हेलो, मेरो नाम प्रकाश।
मेरो नाम शिरीष।
के गर्न जान्ला? बल खेल्न जान्ला को कोलाई लिएर?
हामी सबजना जाने अनि यो ऊ त्यो बाप पनि जाने हो।
हामी सबै टिम
गुरु है, गुरु
गुरु
गुरु खै उहाँ होइन बारे गुरु
गुरु
उहाँ कोच यहाँ क्याप्टेन यहाँ क्याप्टेन अनि त्यसपछि अर्को क्याप्टेन अनि अर्को क्याप्टेन म।
क्याप्टेन क्याप्टेन भाग्नुभयो त।
क्याप्टन हल्का लाज लाग्छ त्यही भएर।
हाम्रो क्याप्टेन सरले लाज मान्नुभयो अरे।
कुन कुन पोजिसनमा खेल्छौ भनिदेऊ न लाइन लागेर खै।
अब अनि
र म किपरमा, म मिडमा, म मिडमा, म अट्याकिङ मिडमा।
म त
म खेल्दै खेल्दैन त म त।
म थाहै पाउँछु।
ल सबैले बाई गरिदेऊ केटा हो। खै त लाइक सब्सक्राइब गरिदिनु भने खै त।
सब्सक्राइब गरिदिनु है। अङ्कल उसको नाम के हो? ढोको नाम?
अघि देखाएँ त मैले।
साथीहरू हामी चाहिँ लाग्यौँ, अघि भिडियो बनाउनै बिर्सेछौँ कि हामीले चाहिँ के भन्छन् त्यो निसाहरूसँग छुट्टिने बेलाको भिडियो बनाउनै बिर्सेछौँ। अनि अहिले चाहिँ यस्तो स्थितिमा हिँड्ने चाहिँ बाबु अगाडि छ अनि नानी यता, अनि मेरो सामान हेर्नु न यहाँ, म त पछाडि बसेको छु। अनि अब चाहिँ लाग्यो घरतिर। अनि आज चाहिँ हतार हतारमा जानुपर्ने भयो क्या, किनकि ढोका हाल्नु छ आज, चौकस हाल्नु पर्यो। अनि अब म नभए पनि हुन्थ्यो क्या अरे, खै किन हो मै नै चाहियो अरे भनेर चाहिँ सरले मलाई लिन आउनु भएको। अब जानु पर्यो, गएर चाहिँ ढोका हेर्नु जानु छ हतार हतार, नत्र म साँझ आज शनिबार हो नि त साथीहरू, आज हिजो शुक्रबार आएको, म शनिबार मजाले बसौँला र अनि जाम्ला भन्ने सोच हो मेरो, हुँदै भएन। अब चाहिँ फर्किँदैछौँ हामीहरू, जाँदैछौँ।
सानी हामी घर आइपुग्यौँ। ल ढाड दुख्यो बापै न। सवारी नासो लिएर बाबै भित्र। फाइनल घर आएको अवस्था। पानी सानी खानु पऱ्यो साथीहरू, फेरि दौडिने काम छ, दौडिने अब कम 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 पाट पाट दौडिने हो, झ्याम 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 पारेर। ल अहिले पछि हुन्छ क्या ढोका हेर्दाखेरि।
हामी आइसक्यौँ साथीहरू घर। अब फेरि ढोका गर्नुपर्ने हुन्छ, अघि मैले ढोका गरिसकेको थिएँ, अब फेरि क्यामेरामा देखाउनु पर्ने हुन्छ।
बाँच्ने मानिस सधैँ स्वामी।
या
कतिको मिस गर्नु त हिजो त मोज मस्ती भएछ नि,
अनि गाडी गर्ने मान्छे गएपछि त मोज मस्ती त भयो।
त मोज मस्ती आमा छोरालाई त मोज मस्ती
मलाई पनि
होइन।
जाम जाम छिटो।
ल साथीहरू अब चाहिँ हामी घरको लागि ढोकाको लागि चौकस लिन जानुपर्ने छ। अब चाहिँ केटाकेटी छोडेर अब हामी यहीँ जाने। अब तिमी आमासँग बसेर माम खाने है। ल साथीहरू अब चाहिँ लाग्यौँ।
के औषधि लिन जान्छ मलाई?
हजुर औषधि लिएर आउँछु मैले चाहिँ है।
औषधि लिन जान्छ?
के औषधि?
छिटो लिइदियो मलाई औषधि।
हजुर साथीहरू हामीले चाहिँ के के लिएर आएको छौँ एकैछिन हजुरहरूलाई देखाएर चाहिँ जानेवाला छौँ है, नत्र यहाँ केटाकेटीले भ्याताङ भुतुङ हजुरहरूलाई देखाउनै पाइँदैन।
हेर्नुहोस् अङ्गुर छ यहाँ, यहाँ छ अङ्गुर,
ल छोड न, छोड न बेबी। यो चाहिँ साथीहरू अङ्गुर,
हेर्नुहोस् है अङ्गुर।
ए घरमा फलेको
निशा घर अझै धेरै छ के, गुलियो सबै पाकेको।
चुकिलो होला तर हो बाँदर बाँदर यत्रो फल्यो।
ल छोड न बेबी,
मैले हाँसो अन्त भएको।
उसले अङ्गुर दिन लाग्दैछ माथि आम
यता यता छोड न। अनि यो केरा साथीहरू घरको
उहिलेको छ माथि
साथीहरू आँप, काँचो आँप, यो रहेको छ कटहर,
बारीमा फल्यो
यो चाहिँ आँपको अचार साथी।
पाकेको।
यो अझै काँचो आँप साथीहरू
उता उता उता।
हेर्नु न कत्रो कत्रो।
योभन्दा ठुलो हुन्छ अझ। तर त्यो छैन छैन के
यही साथीहरू नाचो। अब चाहिँ हामी हाम्रो कामको लागि निस्किनु पर्ने हुन्छ।
अङ्गुर खानु कस्तो हुँदो रहेछ।
कस्तो छ खाएर मिठो छ नि, मिठो छ के?
मिठो रहेछ।
केरा, यो केरा केरा खाएर हेर्नु कस्तो छ।
ल ल हामी लाग्छौँ है साथीहरू, बाई।
यो यो चाहिँ फाल
ढोकाहरू रेडी लिएको हेर्दैछौँ छ कि भन्ने हो चौकस। यो कति हो रे?
तल गयो।
यो तलको कुन चाहिँ काठ हो यो? हजुर सालको? किन चर्की जस्तो छ त?
A few moments later.
ल है साथीहरू, बत्ती नभएको कारणले गर्दा हामी यहाँ एकछिन
वेट गरेर राख्नु परेछ। ढोका त्यो के अरे त्यो फेरि बिर्सेँ मैले, त्यसलाई के भन्छ अरे?
खै त
ल चौकस
चौकस चौकस।
त्यो लिन आएको साथीहरू अझै जोड्न बाँकी रहेछ, लगभग भ्याइएन। अब बत्ती गएर चाहिँ काम रोकेको छ। अब 10-15 मिनटमा आउँछ भनेको आएन बत्ती। त्यहाँ यहाँ काम रोकेन, हाम्रो पनि त्यहाँ काम रोकिन्छ क्या फेरि। सबै हामीले पनि तयारी गरिसकेका छौँ, सिर्फ ढोकालाई मात्रै हो। यति गर्न पाइदिए जाने भनेको वेट गर्छ। हामी नि घर गएर चाहिँ भिडियो गराउन पाएनौँ, खानासाना खायौँ, एकछिन रेस्ट गऱ्यौँ, सिधै अहिले यहाँ आएको छौँ चौकस लिनको लागि। यति लिएर चाहिँ जाने भनेको बत्ती आएको छैन,
हाम्रो मिठाईको उफ प्याकेट त्यहाँ छ, बाइक चाहिँ बाहिर छ, हामी चाहिँ यहाँ भित्र बसिरहेको छौँ। च्याट्ट पारेर चिरी च्याट्ट पारेर। काम चाहिँ यतातिर हो।
बत्ती आइदिएन क्या झ्याउ भयो।
बत्ती नआएको कारणले गर्दाखेरि बसिरहेको छौँ है त्यहाँ साथीहरू। कतिखेर रेडी हुन्छ हेर्दै जाउँ।
है पूजा गर्नको लागि सामानहरू लिएर आउनु भएको छ। अर्को थियो त ठुलो, किन ल्याउनु भएको फेरि? किन अर्को ल्याउनु भयो त?
के त्यो चाहिँ ठुलो कसले बोक्ने अनि पानी हान्नुलाई
कसले बोक्ने? कति पातलो त त्यो एकैछिनलाई त हो त्यो, अहिले फेरि लैजानु त हो त।
अनि पानी फेरि थुप्रो चाहियो भर्न पर्यो।
हामीले चाहिँ मेन ढोका नै हाल्ने भनेर एउटा त्यो चाहिँ हाल्नु भएको रहेछ। अब हामी चाहिँ मेन नै हाल्ने भनेर यहाँतिर हाम्रो चाहिँ मेन ढोका लाग्दैछ। हाम्रो चाहिँ यहाँ पूजा सुरु भइसकेको छ साथीहरू।
भन्ने मन पनि भन्ने हो त्यो फ्याट फुट बाहिर निस्किने भन्ने हो र।
मनको कुरा सबैले सुन्नु पर्यो। चाहिँ मम्मीले पूजा गर्नुमा चाहिँ म चाहिँ अलि नछुने भएको हुनाले साथीहरू, नत्र चाहिँ मैले नै गरिहाल्थेँ होला। तिमी यता आऊ प्रान्सी, त्यहाँ ढोका खस्यो भने त चोट लाग्छ। यहाँ आऊ, यहाँ यता। अब घर जाने हो क्या, नरौ। रोएर ल ल ल ल।
हुनुहुन्छ।
एकदम एकदम तपाईँको घर राम्रो हुन्छ कि तपाईँ टेन्सन नगर्नुहोस्।
अब ढल टेन्सनै ल्याएर ढुक्क छु हजुरहरू भयो। दाइ अब ढलानमा चाहिँ खुसी गराउँछौँ।
हजुर एकदम
कति छुच्चो साउजी भन्नुभयो होला ज्ञान दाइ, गाह्रै छ हजुर।
नै भन्दैन त्यस्तो।
ढलानमा चाहिँ हजुर नबोलिकन जति खाने हो यहीँ सुत्ने हो गरी खाने हो दाइ।
ल है साथीहरू, मेरो बुढी पनि मिस्त्री, हेड मिस्त्री। कुवा खाने मान्छेले च्याट्ट यस्तो नलागेको कारणले गर्दाखेरि हाम्रो यस्तो लापरवाही।
लापरवाही
साथीहरू कुवा खनाउँदाखेरि एकदम होसियार भएर तल तल लगाइनुहोस्,
लगाउँछु कि।
लापरवाही तरिकाले हेर्नुहोस्। हेर्नु त 1 इन्ची कुवा यहाँबाट यहाँबाट यतातिर यो औँला एक घन्टा औँला माटो यस्तरी गरेर माटो यस्तरी पुर्रे पुर्रे हाल्छ साथीहरू। पानी चढाएको छु मैले।
Minutes later.
साथीहरू साँझको 6 बजिसकेको छ, हामी अझै यहीँ नै छौँ। लगभग काम चाहिँ यतिसम्मको चाहिँ भयो, एउटा दुईवटा तिनवटा अनि मेन ढोका गरेर 4वटा सहित हाम्रो ढोका चाहिँ हालिएको छ। अनि रुम चाहिँ कत्रो भनिदिउँ हजुरहरूलाई, यत्रो निस्केको छ, ठुलै छ रुम। यसमा चाहिँ हामीले बाहिर जाने भनेर चाहिँ यो चाहिँ मेन स्पेसली चाहिँ मेरो रुम हुनेवाला छ। जस्तो एउटा हामीले पहिले नै रुम बाँटिसकेको छौँ, त्यो चाहिँ मम्मीको हुनेवाला छ रुम। यो किचन भइहाल्यो साथीहरू, यो हल भइहाल्यो, त्यहाँ चाहिँ भर्याङ र टोयलेट बाथरुम हुन्छ साथीहरू। अनि यो गेस्ट रुम भइहाल्यो, यो चाहिँ हाम्रो बुढाबुढीको रुम। अनि यताबाट बाहिर जानलाई चाहिँ हामीले ढोका निकालेको, एउटा ढोका चाहिँ ठ्याक्कै यहाँ कुवा छ नि त, भाँडासाँडा धुने लगभग अब सबै काम बाहिर यतातिरै हुन्छ, धारा यता भएपछि उहाँले चाहिँ पाइप पेटार्दै हुनुहुन्छ। सबै दाइ दिदीहरू गइसक्नुभयो काम भ्याएर। आज चाहिँ यति नै भयो काम चाहिँ। उहाँहरूले बिचमा ऊ राख्नु भएन नि गर्नु, अलि बाक्लो त्यो ऊ के के भन्छ त्यसलाई, मैले भन्थेँ र यही हो राखेको, अलिक बाक्लो हुन्थ्यो जस्तो मान्थेँ कि। अनि वालहरू यत्तिको लगाइसक्नु भएको छ, लगभग यति भयो घर चाहिँ। अनि ढोका पनि अलि ठुलो भए जस्तो चाहिँ लागिरहेको क्या मलाई, यो ठुलो नै बढी ठुलो भयो कि जस्तो चाहिँ लागिरहेको। चक्लाइमा ठिकै नै छ, चक्लाई पनि अलि ठुलै नै भयो क्या हो कि के हो के हो खै म बुझ्नै सकेको छैन साथीहरू। पहिलोचोटि भएर यो अनुभवै भएन के, आफैले अर्डर गरेर गर्न त अलि ठुलो भयो जस्तो लाग्यो कि ढोका चाहिँ, मेन ढोका गराएको यो। अनि अर्को पनि साह्रै अर्को भयो, यो चाहिँ अलि सानो छ फेरि अर्को भयो। अनि यहाँबाट भर्याङ ठ्याक्कै भर्याङ निस्किने भयो, मेन ढोकामै भर्याङ हुने भयो। के हो के हो अहिले बनाएर चाहिँ चित्त नबुझ्ला जस्तो भइरहेको छ आफूलाई नै। अनि यो रहेको छ सेफ्टी ट्याङ्की। अनि यता चाहिँ हाम्रो बन्छ बारदली, बस्ने बारदली बन्छ। बारदली अब चाहियो नि त, बारदली त अनिवार्य चाहिन्छ घरमा। मलाई फेरि सर्लक्क परेको घर हुन्छ नि साथीहरू, अगाडि डिजाइनै नदिएको त्यस्तो मनै पर्दैन एउटा पनि। अगाडि हामीले बारदली राखेको छौँ, यहाँसम्म आउँछ बारदली चाहिँ लगभग यहाँसम्म आउँछ। त्यतातिर चाहिँ अब सिसाको डिजाइन दिने भनेको छ, भर्याङमा चाहिँ उज्यालो पनि त चाहियो नि त। आजको काम यति नै हो साथीहरू। छिन्ची पनि पुग्यो, हिजो गएको लिन आइहाल्नुभयो शुक्रबार गएको थिएँ, अनि शनिबार लिन आइहाल्नुभयो। यही ढोकाको यही कामले आएको म नै चित्तै बुझेन खासै ढोका नै खै के भयो के भयो, ढोका हालिसकेपछि कस्तो देखिन्छ थाहा छैन, तर धेरै नै अर्को भए जस्तो लागिरहेको क्या मलाई चाहिँ ढोका। अनि त्यही हो आजको काम दिन यस्तै नै गयो, यसरी नै गयो। अनि हजुरहरूलाई चाहिँ के कस्तो लाग्यो भिडियो चाहिँ प्लिज कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला जो जो नयाँ हुनुहुन्छ भन्दै आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। बाई बाई साथीहरू।